बुढीलाई खुसी नपार्नु जानेको लोग्नेले घरभित्र पस्दा यो चिज ल्याइदेऊ ल भनेर घरमा ल्याउनु नसकेको बुढा घरभित्र उता फुस्स फरेर टेन्सन भएको जस्तो गरेर टाउको मसार्दै गएर बुढीले केही भने कि बुढीलाई गाली गर्छ। थाहा छ तपाईँहरूलाई? त्यस्तै हो राजु बिष्ट। लास्ट 6 वर्षदेखि बुझ्नुभयो त, लास्ट 6 वर्षदेखि राजु बिष्टले केही गर्नु सकेन बिचरा। उहाँ जान्छ, सुनिदिँदैन उसको कुरा। त्यो एकजना मन्त्री छ टक्लु टक्लु अमित शाह, सुन्दैन, बल्ल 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 भित्र पस्छ। अरे राजु, तुमको मैंने बनाया था सांसद, अब क्या चाहिए तुम्हें? बेला भएर जान्छ वेस्टमा, नरेन्द्र मोदीको मौका पाउँदा फोटो खिचाउँछ प्रधानमन्त्री साहब दार्जिलिङ के, अरे तुमको बनाया था हम लोग ने, तुम्हारा क्या हैसियत है दिल्ली में, तुम इतना बच्चे हो, तब भी हम लोग ने टिकट दिया, तुम दोबारा जीत के आया, ये कमल फूल तुमको जीता है, तुम्हारा अपना क्वालिटी क्या है, तुम्हारा अपना क्वालिटी क्या है? तब भी तुम इतना बच्चा उम्र में 40 वर्ष भी अभी नहीं पहुंचे हो, तुमको हम लोग ने जिताया कमल फूल देके, अब क्या चाहिए तुम्हें? छोड़ दो वो गोर्खाल्यान्ड फोर्खाल्यान्ड की बात, हम लोग नहीं सुनेंगे। यो प्रकारको फ्रस्ट्रेसन छ बिचरा। यहाँ आएर भन्छ, गाउँ गाउँमा जान्छ, खै गोर्खाल्यान्ड, खै पिपिएस, खै गएर जास्ती गर्दाखेरि जवाब के दिने? उताबाट दिनेले दिन्छु भन्दैन, यताबाट माग्नेले माग्नु छोड्दैन। त फ्रस्ट्रेसन हुँदैन, सहानुभूति राख्नुपर्छ, सहानुभूति छुच्चा गर्नु हुँदैन, बिचरा मानवता राखेर हामीले कुरा गर्नुपर्छ। त्यही कारणले राजु बिष्टलाई गाली गर्ने होइन, हामी सहानुभूति राख्नुपर्छ। तर यसपालिको भोट हामीले शान्ति समृद्धि राख्ने बनाउने प्रयासमा लडिराखेको होइन। यो कुराहरू तपाईँलाई फेरि पनि म सम्बोधन गर्न चाहन्छु आज रम्बीको यस मौकामा। यस ठाउँमा हामीले धेरै डेभलपमेन्टहरू विभिन्न बस्तीहरूमा गरेका छौँ, धेरै सम्पूर्ण रूपमा पहाडमा शान्ति फर्काइ ल्याएको छ भन्ने विषयभित्रमा होइन। तर यसपालिको भोट चारपल्ट एमपीसिपमा यहाँ भएका दार्जिलिङ, कालिम्पोङ, खरसाङका भोटसले, गोर्खाहरूले उनीहरूलाई हाम्रो जात गोष्ठीको निम्ति ट्राइबल स्टेटस देऊ भनेर, यस ठाउँमा सेन्ट्रलको युनिभर्सिटी देऊ भनेर, यसपालिको भोट गोर्खाल्यान्डको लागि देऊ भनेर, यसपालिको भोट केमा देऊ भन्दै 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 हामी 20 वर्ष ढाँटिएको कारणले गर्दा यो आक्रोश पोख्ने एउटा मौकामा उभिएका छौँ। यो आक्रोश पोख्ने हो, बीजेपीलाई लाखेस भन्ने भोट हो, यो बेला राजु बिष्टलाई लाखेस भन्ने भोट हो। योपालि यस्तो विपुल मतले उनीहरूको विरोधमा भोट हाल्नुपर्छ, उसको विरोधमा, ताकि उनीहरूलाई छक्कै पर्नुपर्छ। उनीहरू अहो साह्रै बिस्केछ पहाडमा, अब घुमेर जहाँसुकै गऱ्यो भने मराले ढुङ्गा हान्दैन, कुट्दैन मलाई, अब केही न केही नलिगयो भने दार्जिलिङमा मलाई अब कहीँ जानु प्रवेशमा मलाई रोकावट हुन सक्छ। यो घबराहट पैदा गर्ने भोट हो राजु बिष्टलाई, अब उनीहरूलाई सुधार्ने भोट हो। योपालि आउँदो 29को अगाडि राजु बिष्टहरूलाई अर्थात् भारतीय जनता पार्टीलाई एउटा सुधार्ने भोट हो कि अब चाहिँ हामीले केही दिएन भने पहाडमा भोट होइन, चुटाइ खाइन्छ होला, थुक्छ मान्छेले, चप्पलले हिर्काउँछ मान्छेले भन्ने एउटा त्रास पैदा गर्ने भोट हो। त्यसैले यस परिप्रेक्ष्यमा म तपाईँहरूलाई दुई शब्द भन्दाखेरि म स्पष्ट छु, 29 अगाडि भारतीय जनता पार्टीले केही बाध्यतावश दिनुपर्छ भने केवल तपाईँ र मैले उनीहरूको विरुद्धमा योपालि भोट कास्ट गर्नुपर्छ।